सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले यहाँ देख्नुहुँदैछ हाम्रो श्रम सस्कृति पार्कको एसएनएस चौतारामा रोज गार्डनमा, एसटिभी रोज गार्डनमा छिर्ने पर्यटकको ताती। आज नर्मल डेमा पनि आज थुप्रै पर्यटकहरू यहाँनिर देखिराख्नु भएको छ। हाम्रो पार्कमा घुम्न आउनेहरूको लागि यहाँ हाम्रो अस्मिता बहिनी पुरा मिस्त्री कहाँबाट ल्यायो यो? ए मिस्त्री हुँदैछ अस्मिता बहिनी। ल यहाँनिर चाहिँ टिकट काट्नु पर्नेछ तपाईँहरूले। झाँक्रीको कोइन यहाँ पाइन्छ है, झाँक्री दहको लागि टिकट 35 भएको छ।
जस्तो हजुरहरूले भनेको आरा धरान भन्नुभएको होला, आरा धरानको छुट्टी लाग्छ, यहाँको छुट्टै लाग्छ है।
यहाँ काटेपछि उता पनि जानु पाउनुहुन्छ, उता काटेपछि यता पनि आउनु पाउनुहुन्छ। ल माथिको लागि चाहिँ फाल्टै हो।
होइन, यही स्टेपै पछि काटिन्छ।
हजुर होइन, यो एरियामा एउटै हो। हजुर यहाँ जम्मा तिनवटा पार्क हो कि, तिनवटा समूहले बनाएको छ यहाँ। उता सचेत धराने, यहाँ एसडिबी रोज गार्डन भनेर होइन, स्वतन्त्र नायक समाज।
यहाँ पनि काटिन्छ।
होइन काट्दैन, तपाईँले यहाँ काटे पनि उता पाउनुहुन्छ, उता काटे पनि यता पाउनुहुन्छ। अब माथि आरा धरान छ नि, आरा धरानमा चाहिँ छुट्टै है, त्यस्तो छ। हजुर यसरी गर्मीमा यहाँनिर आएर बस्नको लागि यहाँ हामीले यहाँ सेटिङ गरेका छौँ। यहाँ थुप्रै यहाँनिर बसिराख्नु भएको छ, गर्मीमा यहाँ बसिराख्नु भएको छ। हाम्रो श्रम सस्कृति स्तम्भ पनि चाँडै बन्दैछ। यो जुन हामीले यो जुन कसैले बनाएको थियौँ यो मेन्टेनेन्स भइरहेछ अहिले। यो चाहिँ बरको जराले यहाँ उठाइराख्ने हुनाले यसलाई चाहिँ हामीले कङ्क्रिट गरेको छैनौँ। त्यसो भएर यो यसरी बेला बेलामा यसलाई मेन्टेनेन्स गरिराख्छौँ हामी माथि गरेर। अब भने फाउन्टेनको लागि यहाँनिर वेयरिङको कामहरू हुँदैछ। यहाँ अलिक पुर्दै पुर्दै ल्याउनु पर्ने ल्याइयो नि होइन?
पख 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 पख, यो किन दुईटा तार चाहिँ एक्स्ट्रा तान्ने?
हजुर
किन यो सानो तार चाहिँ एक्स्ट्रा छिराउनु?
अब छिराइराखौँ न, केही होला नि।
तान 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 है, तान्न माथि पुग्ने गरी नगाँच्ने क्या।
अस्ति यो तार वायरिङ पनि जलेको छ, मोटर मात्रै जल्यो भनेको वायरिङ पनि जलेको रहेछ हाम्रो फाउन्टेनको। त्यो र धेरैजनाले फाउन्टेनको बारेमा कम्प्लेन गरिराख्नु भएको छ। कारण चाहिँ यहाँनिर जलेको कारणले गर्दाखेरि है। यहाँनिर हाम्रो फाउन्टेन नचले पनि हाम्रो यो दिदीबहिनीको स्तम्भमा आएर फोटो खिच्ने को लर्को छ यहाँनिर। यहाँ देख्नुहुन्छ रोजहरू एकदम मजाले फुलिरहेछ। घामले अलिकति ओइलाए पनि फाउन्टेन भन्ने मेन्टेनेन्स हुँदैछ। यो नयाँ केबलिङ गर्दैछौँ यहाँनिर। यहाँनिर हो, यहाँ हेर्नुपर्ने, यहाँ ऊ भएछ, दागी लागेछ नि यहाँ क्या, यो अघि पर्निङ गरेको। अब चाहिँ भने यसरी सफा गरेर भित्रैबाट यसरी ल्याएको छौँ यहाँनिर। अब यो डिबी बक्सबाट चाहिँ यसरी यहाँबाट लगेर यो वायरलाई चाहिँ यता बाहिर बाहिरबाट बाइपास गरेर लगेको छौँ। अब भोलिपछि मेन्टेनेन्स गर्दा पनि सहज होस् भनेर यसरी बाहिरै बाहिरबाट यसरी लगेको छ यहाँनिर। यो कटिङले पुग्छ त। यहाँनिर गेट बल पनि राखेको छौँ यहाँ वासआउटको लागि। अब भने प्रब्लम नहोला।
हजुर हजुर हजुर, भयो।
हाम्रो झाँक्री दहको माछा देख्न सक्छ, माछा पुरै तैरिँदैछ यहाँ।
यसरी राखिदिएको छ यहाँनिर, यसले गर्दा निकै सहज भएको छ अहिले। यस्तो घाममा पनि यहाँ हाम्रो मितेरी पुलमा फोटो खिच्नेको लाइन देख्न सक्नुहुनेछ। अहिले भने अब भने यहाँ सिसी क्यामेराको पनि काम गरिँदैछ। सिसी क्यामेराको लागि म तपाईँहरूलाई एसडिएस र गाडीतिर लाँदैछु।
आउनु है यता।
फ्लोर बिचमा हावा हुर्र आउने भएको कारणले यहाँनिर सबै फ्लोर बिचमा बस्नुहुन्छ यहाँनिर। यो माथि बगानबेली निकै झुन्डेको छ भने यहाँ तलको अब यहाँको खतरा खुत्रे कामहरू यहाँनिर स्टाफको लागि एउटा सानो टहरा पनि बन्दैछ। यहाँ भने हाम्रो श्रमदाताहरूले यसरी काम गर्दैछन् है। धरानमा चाहिँ यस्तो छ तरिका। यो ठाउँ चाहिँ यो पुल बगाउन लागेको थियो र अलिकति माथिल्लोपट्टि क्षति पनि गरेको थियो। त्यति बेला यहाँ नेताहरूको मेलै लागेको थियो एक दिन, 10 पटक नाप्यो होला, नाप जाँच गरे गए सकियो, काम भएन। अब काम चाहिँ श्रमदाताले गर्दैछन् यसरी, तर फेरि श्रम नगर पनि भन्छन्। अनि यसरी ल यहाँनिर हाम्रो इम्प्रोभाइज हाम्रो यो रेडिमिक्सको लागि
बाटो बाटो हो
यहाँ माथिबाट चाहिँ
उता अझै तलै के अलिकति
ल यसरी यो चाहिँ इम्प्रोभाइज गरिँदैछ। यो बाँस चाहिँ यहाँभित्र ओसो आश्रमभित्रको बाँसलाई यहाँनिर मागेर सही तरिकाले सदुपयोग गर्छन् हाम्रो टिमले, यहाँको निर्माण समितिले। ल यहाँ मुनि यसरी मान्छेहरूमा ढुङ्गा झर्छ है तल, मेन चाहिँ ढुङ्गाले फेरि बिताउँछ है। अलिक लामो भएछ नि त है, अलिक कर्भ हुनुपर्ने, फ्ल्याटै भएछ नि त, अलिक डुड जस्तो हुनुपर्ने होइन र।
यो माटो राखेपछि आफै तल उयो लच्केर वेटले कि
ल यसरी यहाँ इम्प्रोभाइज टाइपको
त्यो बाँस चाहिँ गिर्नुपर्छ ल भाइ।
गयो गयो। ल यहाँ मसला रेडी, ट्रायलको लागि हो त चाहिँ।
Trial, just trial, just doing trial.
यहाँ चाहिँ ढुक्क काम गर्दा हुन्छ, वडा अध्यक्ष आउनुहुन्न।
आए पनि केही हुँदैन, हामी डराउँदैनौँ के।
यहाँ टाढो छ कि, यहाँ टाढो छ, वडा अध्यक्ष आउनुहुन्न झगडा गर्नलाई, मजाले ढुक्क भएर काम गर्नु। ल यहाँसम्म हो यसको चाहिँ, यहाँदेखि सुरु हुन्छ यसको यसपालिको यो रिटेनिङ वाल चाहिँ यहाँ माथि गरेर त्यहाँसम्म लगिँदैछ। र यो पारी पुलको जग यहाँ मैले अस्ति पनि देखाइसकेको छु, यो जगहरू बाढीले लग्यो त्यो अस्तिको साल, यो माथिबाट भत्काएर झारेर त्यसलाई पनि बनाइँदैछ। र यहाँ पनि यो लाउनु कारण चाहिँ यो welcome ट्रस्टलाई यहाँ खाजाघरलाई क्षति नपुगोस् भनेर त्यसलाई जोगाउनको लागि यहाँ काम भइरहेछ धमाधम। त्यसको लागि यहाँ हाम्रो श्रमदाताहरू रेडी हुनुहुन्छ र यहाँनिर इम्प्रोभाइज गरेर एउटा मसला झार्नको लागि टिनको बनाइएको छ। ल यसरी यो टिनलाई प्रयोग गरेर यसरी झारिँदैछ यहाँनिर, यसरी इम्प्रोभाइज गरेर र ठाउँमै यतिले पनि धेरै सहज हुन्छ तल बोकेर ल्याउनु भन्दा। यो पिसिसी गरिँदैछ यहाँ मुनि, यो पिसिसीको लागि गरिएको यो। अब हेम भाइले चाहिँ पानी छिटेर आएछन्। अब यो सबै पिसिसी हुन्छ यहाँनिर। ल श्रम सस्कृति पार्क घुमेर निस्किने हुँदैछ यहाँ। निकै वृद्ध आमाहरू पनि आउनु भएको छ यहाँ लट्ठी टेकेर। निकै भिड छ अहिले भित्र बाहिर गर्नेको। यहाँहरू उहाँहरू घुमेर निस्किसक्नुभयो। ओहो नमस्कार हजुर, नमस्कार हजुर।
ए हजुर नमस्कार
हाम्रो लु पूर्व वडा अध्यक्षज्यू पनि आइपुग्नु छ। ल यहाँ काम हुँदैछ है।
हजुर है। होइन यो त एकचोटि आइ पनि रहनुपर्छ त अनि एउटा श्रम सस्कृति पार्क विकास भइरहेछ होइन, पर्यटन क्षेत्र हो, यसो एकदमै राम्रो छ
लु लु हजुर हजुर। के अरे पार्क परिवर्तन भइरहेछ कि कस्तो लाग्यो त
भएको छ, धेरै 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 राम्रो।
अहिले? यहाँ तल यो पुल जोगाउने काम
यो पनि एकदमै उदाहरणीय काम भयो यो पुल जोगाउनु त।
माननीयज्यूहरू धेरै आएर नाप्नु भयो, नापिएन, अब यहाँ श्रमदाताहरू लागिराख्नु भएको छ।
हो ठिक गर्नुभयो, ठिक छ, धन्यवाद, राम्रो छ ल है त।
ल घुम्दै के के विशेष छ?
एकदम होइन हामी हेर्नै आएको मिसेसहरूले धेरै फोटो मात्रै हेरे हेरे नि गएर आँखैले हेर्ने भनेर
ल हुन्छ ए लु लु ल ल ल हजुर लु तपाईँलाई श्रम सस्कृति पार्कमा welcome छ।
हाम्रो
ल
एक चरण हेरेर अब माथि जाने अरे।
ल ल ल हुन्छ नमस्कार। ल पूर्व वडा अध्यक्षज्यूहरू यहाँ आउनुभयो र यो यहाँ देखिराख्नु भएको छ यो दृश्य। यहाँनिर हाम्रो श्रमदाताहरू यहाँ काम गरिराख्नु भएको छ। यहाँ तल जोगेर जोगेर है, कल गरौँ है पहिला। यहाँ माथिबाट त्यस्तो छ। अब यो खोलाले निकै क्षति गरेको थियो। यहाँ हाम्रो धीरज भाइ जुन अहिले चर्चित मूर्तिकार हुनुहुन्छ, उहाँले नै बनाएको यो हाँस छ यहाँ मुनि। यो यहाँ माथि थियो, बाढीले बगाएर तल झारेछ यो गरेर। अब यो पुल यहाँ यत्रो खाल्टो परेको छ, यसलाई नै जोगाउनको लागि यहाँ काम भइरहेछ। यो सहित यताको सबै कामहरू एकैचोटि गर्नको लागि यहाँनिर धम्माधम भइरहेछ है हाम्रो श्रम सस्कृति पार्कमा। यहाँनिर देख्नुहुन्छ हाम्रो मितेरी पुलमा यस्तो घाममा पनि यहाँनिर बसेर फोटो खिचिराख्नु भएको छ। यहाँ welcome trust यहाँनिर श्रमदाताले अहिले खोलाको प्रोटेक्सनको लागि काम गरिरहेको ठाउँ। यहाँ भने एसजेएस रक गार्डनको प्रवेशद्वार। यहाँ अब म भित्र लाग्दैछु। सिसी क्यामेराको काम भइरहेछ, त्यो भएर त्यो गर्नको लागि बत्ती बलिरहेछ त, बत्ती बलिरहेछ बाहिरको के छ?
हजुर। ए यो एकजनाले खालि बत्ती बाल्छ, किन बाल्नु दिउँसो?
ल यहाँ चाहिँ काउन्टर हो यहाँनिर। अहिले के छ हाम्रो भिजिटरहरूको चाप?
भिजिटरहरू अहिले होलिडे सकिएको हुनाले अलिक जे होस् हिजो अस्तिको दाजोमा अलिक कमी कमी नै आइरहेका छन् है। अब गर्मी पनि छ होइन एकदम चर्को। अब होलिडेहरू पनि सक्यो, नानीहरूको पनि स्कुल लाग्न थाल्यो, त्यो भएर ठिक ठिकै आउँछन्। जे होस् 200-300 जना चाहिँ आउँछन् नआएको भए पनि।
नर्मल
हजुर थोरै भनेको त्यति हो।
200-300 जना भनेको धेरै हो।
अनि जे होस् आउँछन् 400-500 जना होइन, आइरहेछन्।
400-500 जना त अहिलेसम्म घटेको छैन।
जे होस् त्यो खाली चाहिँ भएको छैन, जे होस् 2-3वटा बुक चाहिँ सकेको हुन्छ। जे होस् यहाँबाट तपाईँको 15, 20, 21 हजार चाहिँ गएकै हुन्छ यो काउन्टरबाट चाहिँ।
एभरेजमा
हजुर
21,000 दिनको भने त होइन, ठुलो रकम हो।
जे होस् राम्रै नपरेको पनि त्यति हो।
जस अब 40-50 हजार अहिले हाम्रो घटेको छैन, तिनवटा काउन्टर गरेर है।
हजुर हजुर, आइरहेछन्, आइरहेछन्।
हजुर ल हाम्रो प्रदीप।
तर पहिलाभन्दा अलिकति चाहिँ उयो हुन्छ, अब यो गर्मी हो होइन, अब केटाकेटीको पनि स्कुल लाग्नु थाल्यो नि त।
हजुर
शनिबार बाहेक शनिबार चाहिँ फेरि भिडै हुन्छ।
हजुर ल thank you sir इन्फर्मेसनको लागि।
हस्।
हाम्रो प्रदीप सरले इन्फर्मेसन दिइसक्नुभयो। अब म भने यता माथितिर सिसी क्यामेराको लागि जाँदैछु यहाँनिर हेर्नलाई। यहाँनिर सचेत धरानेको यहाँ सबैको नामावली चाहिँ यहाँ राखिएको छ। यहाँनिर सचेत धराने समूह अध्यक्ष निरज लिम्बू साथै सम्पूर्ण पदाधिकारी र साधारण सदस्यहरूको यसरी नाम यहाँ यो शिलालेख निर्माण गरिदिने दाताहरू चाहिँ यहाँ हुनुहुन्छ है, हाम्रो सचेत धरानी समूहको सदस्यहरू। ल यहाँनिर एउटा पोल देखिराख्नु भएको छ नि, यो पोल चाहिँ सिसी क्यामेराको लागि हो। यहाँ सिसी क्यामेराको लागि काम धमाधम भएछ। यहाँनिर सचेत धरानीले निर्माण गरेको SDS rock garden counter floor bridge हुँदा यता SNS Chautara, STB rose garden, Jahangiri Daha, यता children park, koi fish pond, सबै एरियामा चाहिँ यहाँ निकै अवाञ्छित गतिविधिहरू भइरहने हुनाले यो क्षेत्रलाई कभर गर्नका लागि 6वटा क्यामेरा यहाँ जडान भएछ। र यो क्यामेरा चाहिँ दाताले दिनुभएको क्यामेरा चाहिँ यहाँनिर अब फिक्स गरिँदैछ। ल यहाँनिर एउटा गाडी छ यहाँनिर, यहाँबाट अब यहाँ पारी देखिने गरी लान्छ। यहाँ यस्तो घाममा पनि घुम्ने पार्क घुम्नेहरूको लर्को उति नै छ। ल हाम्रो राष्ट्रिय झन्डा यति मजाले फरफरिरहेछ, फर यो फ्रेममा देख्नुहुन्छ एसटिबी रोज गार्डन। सम्पूर्ण श्रमदाताहरूको पसिनाबाट बनेको यो पार्क मेयर हर्क साम्पाङज्यूको एउटा परिकल्पना साकार भइसकेको छ। अब भने यो पार्कले हरेक दिन नगरलाई आम्दानीको स्रोत बनेको छ, नगरलाई आम्दानी भइरहेछ। यसको सम्पूर्ण श्रेय सम्पूर्ण दाताहरूलाई जान्छ तथा श्रमदाताहरूलाई। ल यो चाहिँ धरान टप हो यो। यहाँ आएर धेरैजना यसरी फोटो खिच्नुहुन्छ। यो एउटा भ्यू पोइन्ट पनि हो। यहाँबाट चाहिँ श्रम संस्कृति पार्कको तल्लो सेक्सन चाहिँ 180 डिग्रीमा देखिन्छ। मजाले यहाँ बसेर हेर्दाखेरि सबै देखिन्छ। श्रम चौतारी, माथि मौनता क्षेत्र देखि गोर्खा चौतारी, सबै यो सेक्सनहरू मजाले देख्न सकिन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो ठाउँ एकदमै पर्फेक्ट छ भ्यूको लागि। र यहाँ तल देखिराख्नुहुन्छ मिनी विजयपुर बनाएको छ यहाँ चाहिँ। त्यसमा बुढा सुब्बाको सानो मन्दिर पनि राखिएछ। र यो यहाँको माछाहरू चोरिदिने मारिदिने भएको कारणले यो क्षेत्रलाई नै कभर गर्दैछु सिसी क्यामेराले। यो पोस्टमा यो झन्डा भएको यो झन्डाको यो मास्टमै राखेर तलतिर र माथितिर चिल्ड्रेन पार्कलाई शुद्ध कभर गर्ने हिसाबले सिसी क्यामेरा जडान गर्दैछौँ। अब भने तपाईँहरू यदि गलत गर्न यहाँ आउनुहुँदैछ भने तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुनेछ। त्यसो भएको हुनाले यहाँ आएर गलत काम नगर्नुहोला, अन्यथा तपाईँ कानको दायराभित्र पर्न सक्नुहुनेछ है। आदरणीय दर्शक महानुभावहरू, अहिले म मौनता क्षेत्र ग्रिन बुद्धभित्र छु। यो ग्रिन बुद्धमा हरेक दिन म आउने गर्छु यहाँ सरसफाइ गर्न। हिजो सफा गरेको, आज यसो फोहोरहरू छँदैछ अलिअलि, यसरी फोहोर झर्छ। अहिले चाहिँ फोहोरभन्दा पनि वनकुखुरा पनि यता बासिरहेछ। यो जङ्गलैभरि वनकुखुरा छ, यहाँ नजिकै बासिरहेछ यहाँ पार्ने भित्तामा। यो सिजन चाहिँ अहिले सुक्खा सिजन, यो सिमलहरू प्रायः भुवा जन्ने यो बिरुवाहरू चाहिँ अहिले फक्रिएर उड्ने सिजन हो यो। विशेष गरी सिमलको चाहिँ बढी उड्छ। र अमृत गुरुङको एउटा गीत याद आयो, त्यो हिमालयबाट के उडी आयो भेडाको उन जस्तो, भेडाको उन जस्तो भने जस्तो, त्यस्तै यहाँ यस्तरी झर्छ यहाँ भेडाको उन जस्तो, यति धेरै झर्छ अब यो पुरा। अहिले यो मौनताभित्र पाइन्छ, यो यत्तिकै झर्छ यहाँ। अब यसलाई चाहिँ यसरी कलेक्सन गरेर यो यति पारे अब कति हुँदो रहेछ। खासमा चाहिँ यसको चाहिँ एकदम राम्रो यो जुन घाँटी दुख्नेहरूको लागि नि, घाँटीको समस्या हुन्छ त्यस्तोको लागि चाहिँ यसको सिरानी चाहिँ एकदम दामी अरे। यो औषधि भन्दा त्यति सफ्ट हुन्छ, रुवाहरूमध्येमा सबैभन्दा सफ्ट चाहिँ यो सिमलको लागि मान्दो रहेछ। यो विशेष गरी पाकिस्तानतिर, अफगानिस्तानतिर कता कता यो बेच्नै राखेको हुन्छ अरे, पाइन्छ अरे यसकै स्पेसली। हाम्रोतिर चाहिँ सिमलकै भनेर पाइँदैन, किनकि दुःख गरिँदैन। अब यो टिप्नुपर्छ। यति बेला यो श्रम सस्कृति पार्कमा आएर यो सिमलको भुवा मात्रै टिप्यो भने नि हजारौँ रुपियाँ, लाखौँ रुपियाँ कमाउने रहेछ, निकै महँगो रहेछ यो। त्यसो भएको कारणले गर्दा यहाँ म चाहिँ यहाँ कलेक्सन गर्दैछु। कति हुँदो रहेछ हरेक दिन, निकै दिनदेखि यो झर्नु थालेको, तर यो भर्खर मात्रै थाहा भयो यसको यो उपयोगिताको बारेमा, महत्त्वको बारेमा। त्यो भएर म पानी लाउनुभन्दा अगाडि चाहिँ यो कलेक्सन गर्दैछु आजभोलि चाहिँ। यहाँ नै श्रम चौतारी, यहाँ यो श्रम चौतारीमा थुप्रै पर्यटकहरू बसिराख्नु भएको छ, तर यहीँ भने वनकुखुरा यहाँ बसिरहेछ, यहाँ माथि कता कराइरहेछ। म वनकुखुरा हन्टिङमा आएको, उडिसक्यो, यहीँ कराउँदै थियो अहिले भर्खर। आदरणीय दर्शक महानुभावहरू, मेरो मौनता क्षेत्रको यो ग्रिन बुद्ध सरसफाइ पानी लाउने काम सकियो। अब भने आज अलिक म छिटै झर्नुपर्ने अवस्था छ, त्यहाँ भेटघाट कार्यक्रमहरू छ दिदीहरूसँग। त्यसो भएको आज अलिक चाँडै आएर आज काम गरियो। तल फाउन्टेनको काम थुप्रै थियो, तल अरू अरू कामहरू पनि बिहानैदेखि आएर आज त बिहान 8 बजी, लगभग 8 बजीदेखि नै श्रम सस्कृति पार्कमा लगभग अब अझै 1 घन्टा जति बसिन्छ यहाँ, यसो खाजापानी गर्नलाई। त्यो पछाडि झरिन्छ। यसरी मेरो चाहिँ दिनचर्या यसरी मौनतामा बढी बित्छ मेरो चाहिँ। यो मेरो सबैभन्दा प्यारो ठाउँ, राम्रो ठाउँ। त्यसो भएको कारणले यहाँ हरेक दिन आउने गर्छु। यहाँको प्रकृतिसँग एकदम म नजिक छु, यहाँ प्रकृतिसँग नजिक हुन चाहन्छु। त्यसो भएको कारणले पनि यो ठाउँ मेरो प्रिय हो। यति राम्रो ठाउँमा आनन्द बस्नु पर्छ। यहाँ धेरैजना आएर चाहिँ हल्ला खाने, गीत लगाएर टिकटक बनाउने कामहरू गर्छ, त्यस्तो कदापि नगर्नु होला भन्न चाहन्छु। र मौनता क्षेत्रमा यदि फोहोर कसैले देख्नुभयो भने कृपया टिपेर फाल्नुहुन्छ अथवा पानी लगाउन सक्नुहुन्छ यहाँ है। यसरी यो सबैको लागि बनाइएको, तर सबैले सफा गर्नुपर्छ। अहिले यति सफा छ, हरेक दिन यस्तै सफा हुनुपर्छ भन्दै आजको मेरो अपडेटबाट म बिदा हुन चाहन्छु। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु हुन हार्दिक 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 अनुरोध गर्दै आजको लागि बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। Bye bye.